नमस्कार। नेपालको इतिहास, संस्कार, संस्कृतिको सम्वर्धन र प्रवर्धनको लागि एउटा यो प्रयासमा समाजको आवाज .com television मार्फत आज हामी काभ्रे जिल्लाको धुलिखेल नगरपालिकाको वडा नम्बर 12 को फुलबारी गाउँमा आइपुगेका छौँ र फुलबारी गाउँ अन्तर्गतको यो फुलबारी कोटमा अहिले उपस्थित रहेका छौँ। यसभन्दाका अगाडिका भिडियोमा पनि मैले कोटको अर्थ बताइसकेको छु। कोट भनेको एउटा आर्मीले पूर्ण रूपमा सुरक्षा गरेको पनि हुनसक्छ, नपनि हुनसक्छ, मतलब पर्खा लाएर गरेको पनि हुनसक्छ, नगरेको हुनसक्छ, तर त्यहाँ डेफिनेटली सेना हुन्छ र त्यो भित्र कोटभित्र अरू गैर सैनिक व्यक्तित्व सम्पत्ति पनि हुनसक्छ। यो स्थितिमा यो फुलबारी कोट चाहिँ यो पुरा यो आर्मीकै पर्पसले बनाएको देखिन्छ। अब फुलबारी कोट के हो, किन बन्यो? इतिहासलाई फर्केर हेर्दाखेरि यो कोट यो काभ्रे जिल्ला अन्तर्गतका चौतारा, सिन्धुपाल्चोक अन्तर्गतका, नुवाकोट अन्तर्गतका विभिन्न गाउँहरूमा यस्ता गाह्रो नलगाइएका माटोले मात्रै बनाइएका कोटहरू फेला पर्छ। यो मल्ल राजाहरू, भक्तपुरको राजाहरू, पाटनको राजा, कान्तिपुरको राजाहरूले आफआफ्नो क्षेत्रका भित्र यिनीहरूले क्वाठ नायक, क्वाठ भन्ने त्यो किल्ला नेवारी भाषामा किल्लाहरूलाई क्वाठ नायकको चाहिँ नियुक्ति गरेर ठाउँ ठाउँमा सेना राख्ने चलन थियो। र त्यस अन्तर्गत अब मैले पढे अनुसार कान्तिपुर र स्थानीय व्यक्तिहरूले भने अनुसार यो भक्तपुरको राज्यको एउटा किल्ला थियो। यहाँ चाहिँ भक्तपुर राज्यको सेना बस्दथ्यो। अब यो एउटा सैनिक, प्रशासनिक र आर्थिक हिसाबले एउटा उतिखेर यो तिनटै पाटो नियन्त्रण गर्नको लागि यो चाहिँ किल्लाहरू बनाइन्थ्यो। किल्लामा खरदार, सुब्बास, आर्मी सबै रहन्थे यसमा उतिखेर। र इभेन पृथ्वीनारायण शाहको पालामा पनि खरदार, मुखिया, बैदार, सिकारीहरूले लडेको चाहिँ उदाहरणहरू प्रशस्तै भेटिन्छन्। र यो हिसाब किताबले अब नेपाल एकीकरणको सिलसिलामा बडा महाराज पृथ्वीनारायण शाहका विभिन्न भारदारहरू, उनका आफ्नै भाइहरू दलमर्दन शाह, दलजित शाह, सूर्यप्रताप शाह लगायतका भाइहरूले ठुलो योगदान दिएका छन्। र यो स्थानमा पनि उनका भाइहरू दलजित शाहहरू यो स्थानमा रहेको कुराहरू मैले स्थानीयबाट पाएको छु। र अब यहाँनिर जतिखेर विक्रम सम्वत 1816 सालको माघ 7 गते गोर्खाली सेनाले पलाञ्चोक गढी कब्जा गरिसकेपछि त्यसको तुरन्त भोलिपल्ट माघ 8 गतेको बेलुकी पख काभ्रेकोट कब्जा गर्छ काजी रामकृष्ण कुँवरको नेतृत्वमा। त्यसपछि उनकै नेतृत्वमा वरिपरि रहेका विभिन्न गढीहरू, थुमहरू कब्जा हुन्छ र सोही सिलसिलामा त्यसको केही दिनपछि यो फुलबारी कोट कब्जा गरिन्छ, जहाँ मल्ल राजाका सेनाहरूलाई पराजित गरेर यो गोर्खाली सेनाले कब्जा गर्दछ। र यो गढीबाट, यो किल्लाबाट, यो चाहिँ it was गढी, वास्तवमै कोट भनेर भनिएको छ, यो गढी नै थियो। यो फुल्ली मिलिट्री पर्पसको लागि बनाइएको गढी थियो। यो गढीमा सेना मात्रै रहन्छ, बन्दुक मात्रै सेना र बन्दुक रहन्छ भने कोटभित्र चाहिँ सेना, बन्दुक र अरू सिभिलियन पनि हुन सक्छन्। यसरी यो दुईटा फरक छन्। र यसको पछाडि यहाँ त्यतिखेरै स्थापना गरेका गढीमा चाहिँ जुन देवी देवताको चाहिँ एउटा हाम्रो स्थापित गर्ने प्रचलन छ हाम्रो संस्कार संस्कृतिमा, नेपाली सेना, उतिखेरको गोर्खा सेना, 22-24 सेनाको कुनै पनि अङ्ग उतिखेर देवी देवताको नामबाट खडा गरिने, तिनको नाममा निशान बनाइने, कलर बनाइने र तिनको चाहिँ निशान पूजा चाहिँ हरेक गढी किल्लामा हुन्थ्यो भन्दा यो स्थानमा पनि देवताको, देवीको चाहिँ यहाँ चाहिँ स्थापना देखिन्छ। र हालसम्म पनि स्थानीय जनताहरूले यहाँ देवीलाई यो भोग दिने चलन अहिले पनि रहेको मैले भर्खरै सुनेको छु। भन्दा यो गढी इतिहासमा अहिले राज्यबाट नजर नभए तापनि स्थानीय सरकार र अहिले स्थान विशेषमा रहेका नेपाली सेनाका अङ्गहरू, बटालियन, त्यसपछि कर्नलहरू, मेजर साहबहरूबाट जुन अहिले यो प्रयासहरू भइराख्दाखेरि एउटा रिकलिङ, नेपालको सैनिक इतिहास, नेपालको इतिहासको एउटा रिकलिङ भइरहेको छ। यही प्रक्रियामा स्थानीय वडाध्यक्ष, स्थानीय व्यक्ति, स्थानीय सैनिक अङ्गका प्रमुखहरूको सहयोगमा म यो टिम अहिले यहाँ आएको छ र यसको भूमिकालाई मूल्याङ्कन गर्नुपर्दाखेरि यसले यस क्षेत्रमा रहेका पनौती इलाका, खड्पो इलाका, इभेन अब भनौँ न त्यो इलाकामा एकीकरणको बेलामा डेफिनेटली यसले ठुलो भूमिका खेलेको छ। र यसमा हरेक ठाउँमा जितिसकेपछि, हरेक किल्लामा कोटमा जितिसकेपछि जितुवा पक्षको त्यहाँ सेना रहन्थ्यो भन्दा यो ठाउँमा इङ्ग्लिसमा म्यानिङ भनिन्छ, म्यान गरेर गोर्खाली सेना बसिसकेपछि अब यस्तो पनि छ, अब भनौँ न दुई चार महिना, दुई चार वर्ष पनि बस्ने स्थिति हुँदाखेरि त्यहीँ बसोबास गर्ने, त्यहीँ विवाह गर्ने, त्यो सन्तान त्यहीँ बस्ने। अब नगरकोटको कुरा गर्ने हो भनेदेखि त्यहाँ थुप्रै ठकुरीहरू छन्, ती ठकुरी गोर्खाबाट आएका थिए, स्थान विशेषमा परे। अब भवरकोटको कुँवरहरू तिनीहरू गोर्खाबाट आएका कुँवर हुन् यिनीहरू भन्दा स्थान विशेषको सुरक्षाको लागि, प्रशासनको लागि, तालिम दिनको लागि यसरी राखिन्थ्यो र पछिसम्म पनि यो नेपाली सेना, गोर्खाली सेनाले यो म्यान गरेको थियो। र अब यो विषयमा के थाहा छ, यो विषयमा के सुन्नु भएको छ, स्थानीय सरकारको प्रतिनिधि वडाध्यक्ष एउटा भद्र पुरुष यहाँ हुनुहुन्छ, म उहाँलाई केही कुरा सोध्छु। यहाँलाई नमस्कार छ, आफ्नो परिचय दिनुहोस् र तपाईँले के बुझ्नुहुन्छ त्यसमा भन्नुहोस्।
नमस्ते, म विष्णु धिताल, धुलिखेल नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष। र यो फुलबारी कोट जहाँ हामी उभिरहेका छौँ, यहाँ सजिलै देख्न सकिन्छ। यो धुलिखेल नगरपालिकाको अन्तिम सीमा छ, नवबुद्ध नगरपालिकासँग जोडिएको सीमा छ। र हामीले पढेअनुसार किंवदन्तीमा इतिहासमा भेटिएअनुसार तत्कालीन भक्तपुरे मल्ल राजाहरूबाट यहाँको शासन व्यवस्था सञ्चालन गरिरहेको नजिकैको सबैभन्दा ठुलो सहर दाप्चा सहर र नजिकैको ठुलो सहर इँटे सहरलाई नियन्त्रणमा लिने हिसाबले यहाँ कोट स्थापना गरिएको र जति बेला किर्तिपुरे राजाहरूको शासन व्यवस्था चाहिँ एकीकरण, नेपाल एकीकरणको पृथ्वीनारायण शाहले गरेको एकीकरणको अभ्यास सुरु हुँदै अन्तिम अवस्थामा यहाँ आइपुग्दा तत्कालीन सेना कमान्डर रामकृष्ण कुवरको नेतृत्वमा यहाँ रहेको गढीलाई चाहिँ त्यति बेला यहाँ यो कोट चाहिँ जितिसकेपछि नेपाल एकीकरणमा पनि थप मद्दत पुगेको भन्ने इतिहास हामीले भेट्न सक्छौँ। र यहाँ चाहिँ अरू चाहिँ ठाउँहरूमा गढीहरू मात्रै स्थापना हुन्थे, तर यहाँ कोट स्थापना हुनुको मुख्य कारण यसका आसपासमा तत्कालीन अवस्थामा ठुला बजारहरू थिए, ठुला सहरहरू थिए र साना साना राज्य चाहिँ शासन व्यवस्थाहरू यहीँबाट सञ्चालन हुन्थे भन्ने कुराको पनि पुष्टि गर्छ। र त्यति बेलै स्थापना भएको यो फुलबारी कोटको चाहिँ देवीको मन्दिर र यहाँका किंवदन्ती र यहाँको भौगोलिक अवस्थाले पनि यसको पुष्टि गर्छ। धन्यवाद।
अब यो इतिहास भन्ने कुरा कति ठाउँमा लेखिन्छ, कति ठाउँमा लेखिँदैन, यो पुस्तादेखि पुस्तासम्म सुनिँदै आएको हुन्छ। यसलाई पनि हामीले इतिहासको एउटा पात टिप्पणी, अङ्ग्रेजीमा भन्छ फुटनोट्स, यसलाई मान्नुपर्छ, मानिनुपर्छ। र नेपालको चाहिँ परिप्रेक्ष्यमा हामीले धेरै पछि इतिहास लेख्न सुरु गरेका हौँ र हामीले प्रायःजसो इतिहासलाई सुनि जानेका र मानिआएका एउटा कस्टमरी लजहरूलाई, कस्टमरी ट्रेडिसनहरूलाई मान्नुपर्छ। यसै सिलसिलामा अर्को एकजना भद्र पुरुष, स्थानीय पुरुषलाई उहाँले यहाँको पूजा आजा यो विषयमा के थाहा पाउनु भएको छ, म उहाँलाई चाहिँ सोध्न चाहन्छु। यहाँको परिचय साथ यो विषयमा बोलिदिनु होला।
धन्यवाद। म चाहिँ यो धुलिखेल 11 को वडा सदस्य, मेरो नाम हो जयबहादुर तामाङ। हामीले के बुझेको छौँ भने यो कोट त यथै जमानादेखि नै भइहाल्यो। सायद यहाँ पूजा गर्ने कार्यक्रम चाहिँ त्योभन्दा पनि पहिलादेखि नै हुनसक्छ। यहाँ चाहिँ यहाँको स्थानीय, यहाँको वरिपरिको जनमा मान्यजनहरूमा चाहिँ के विश्वास पाइन्छ भने यस कालिका कोटमा चाहिँ पूजा आजा गर्यो भने आफूले मनले सोचेको कुराहरू पुग्ने र कसैलाई केही कमी कमजोरी भयो भने यहाँ चाहिँ अलिकति भाका राखे जस्तै देवतालाई चाहिँ देवी यहाँको चाहिँ देवीलाई चाहिँ मलाई यो गरिदिनुहोस्, ऊ गरिदिनुहोस्, म यस्तो गर्छु उस्तो गर्छु भन्यो भने भाले भाक्यो भने यहाँ पुरा हुने भनेर चाहिँ एउटा यहाँको विश्वास छ यहाँको जनतालाई, यहाँको मान्छेहरूलाई। अनि यहाँ चाहिँ वैशाख पूर्णिमाको दिनमा चाहिँ अलि ठुलै कार्यक्रमको रूपमा चाहिँ यहाँ पूजाआजा गर्ने गरेको पाइन्छ। धन्यवाद।
यो कोटको विषयमा कुरा गर्नुपर्दाखेरि डेफिनेटली यो काभ्रे इलाका र दुधकोशी इलाकातिरको इतिहास प्रत्यक्ष रूपमा काजी सेनापति रामकृष्ण कुँवरसँग जोडिन्छ। उनका पिताले यो एकीकरणको सिलसिलामा तिमालकोटमा सन् 1762 लड्दा लड्दै वीरगति प्राप्त गरे। त्यसपछि उनका उतिखेर के हुन्थ्यो भन्दा वीरको छोरालाई वीरताको जिम्मेवारी दिइन्थ्यो भन्दा त्यसपछि उनले सेनाको जिम्मेवारी पाउँछन् र उनले यो 1816 साल माघ 9 गते काभ्रे कोटलाई जितिसकेपछि उनको यहाँ ठुलो पकड हुन्छ र यो फुलबारी अब यो कोटदेखि लिएर यो सबै इलाकामा एकीकरणको यो ठुलो उनको चाहिँ भूमिका वहन भइसकेपछि बडा महाराज पृथ्वीनारायण शाहले उहाँलाई सोध्नुहुन्छ, सोधिबक्सन्छ, तिमीले के चाहन्छौ, तिमीले चाहिँ एकदम राम्रो काम गरेका छौ, तिमीलाई के दिउँ भन्दाखेरि उनले सरकार मलाई केही चाहिँदैन, म धर्म गर्न चाहन्छु र मैले आर्यघाटको छेउमा एउटा राम मन्दिर र आर्यघाटदेखि गुहेश्वरीसम्म ढुङ्गाको चाहिँ सिँढी छाप्न पाऊँ भन्दाखेरि ल पाइस भनेर त्यो गुठी समेत राखिदिएर हेर्नुहोस् अहिले आर्यघाटबाट गुहेश्वरीसम्मको ढुङ्गा छाप्ने त्यो सिँढी पुरै रामकृष्ण कुँवरले गरेका हुन्। तल राम मन्दिर छ अहिलेसम्म हेर्नुहोस्, उहाँको एउटा वीरताको चिनो हो। यसलाई लिएर यहाँको स्थानीय नगरपालिकाहरूले, वडा अध्यक्षज्यूहरूले यो इतिहास बनाउँदाखेरि त्यो आर्यघाटदेखिको यो गुहेश्वरीसम्मको सिँढीको पनि त्यहाँ केही बनाइदिनु होला, उल्लेख गरिदिनु, किनभने यो क्षेत्रमा उहाँको बहादुरताले गर्दाखेरि उहाँले पाउनुभएको हो। र यसरी पलाञ्चोकको युद्धबाट पलाञ्चोक गढीमा देखिएका झुल्किएका कमान्डरबाट झुल्किएका रामकृष्ण कुँवरले त्यसपछि आएरका दिनमा उनले पल्लो किराँतसम्म युद्ध लडेर नेपालको इतिहासमा, नेपालको एकीकरणमा ठुलो योगदान दिएका छन् र नेपालको एकीकरणमा यो फुलबारी कोटको ठुलो महत्त्व रहेको छ। यसलाई नेपाली सेना, स्थानीय सरकार, स्थानीय प्रशासनले किल्लाकै रूपबाट यसलाई विकास गर्नु जरुरी छ। यो हाइली, यो तल यसलाई चाहिँ वाटर अब्स्टिकल र यसलाई चाहिँ इन्डियनहरूले खाई भन्छ, खाई भनेर लेखेको छ। यो खाडल बनाएर 100% यो मिलिट्री चाहिँ डिफेन्सिभ पर्पोजबाट बनाइएको किल्ला छ। यो मिलिट्रीको लागि र स्थानीय जनताको लागि यहाँ देवता छन्, देवी छन् र तल यसको ठ्याक्क अगाडि एउटा बुद्धको स्तूप छ। यहाँ भन्दाखेरि एउटा बुद्धिस्ट र हिन्दूहरूको एउटा सङ्गम पनि छ र मलाई लाग्छ यो हिन्दूको स्तूप के अरे बुद्धको स्तूप पछि आएको हो। र अब यसमा एउटा कन्फ्रन्टेसन के हुनसक्छ भन्दा अब यो गढीको देवीलाई यहाँ बलि चढाइनुपर्छ। यो हाम्रो एउटा बोन धर्मदेखिको, एउटा परापूर्वकालदेखिको एउटा यो मस्टो भगवान पूजा गर्ने एउटा हाम्रो संस्कार हो। त्यसै गरेर बुद्धिस्ट धर्ममा पनि यो मारकाट गर्नुहुन्न। उहाँहरूको एउटा सबैभन्दा हिन्दू र धर्मको मेन फरक भनेको यति होइन भने 90% हामी हिन्दू र बुद्ध उस्तै हौँ भन्दा उहाँहरूले भन्नुहोला मारकाट गर्नुहुन्न, सही छ उहाँहरूको भनाइ। तर यो स्थानमा दुइटै अहिले डिटिजहरू, देवी र यो भगवान बुद्धको यो ऊ भएको हुनाले, सङ्गम भएको हुनाले आफ्नो क्षेत्रबाट एउटा सिङ्क्रोनाइजेसन, एउटा सहनशील रूपमा दुइटै पक्षबाट यो चाहिँ पूजाआजा होस्, दुइटैको चाहिँ एउटा महत्त्व बुझोस् भन्ने पनि म एउटा अनुरोध गर्दछु। अहिले हामी भवरकोट जुन अहिले यो काभ्रे जिल्लाको सदरमुकाम धुलिखेल बाट करिब करिब एरियल डिस्टान्स 4-5 किलोमिटर पूर्व उत्तर पूर्वमा रहेको भवरकोटको विषयमा म केही जानकारी गराउँछु। यो भवरकोट परापूर्वकालदेखि नै एउटा ऐतिहासिक रहेको कुरा बुझिन्छ।
र इभन किराँतकालदेखि नै यो चाहिँ एउटा कुनै दरबार रहेको, त्यहाँ चाहिँ कोटहरू रहेको भन्ने कुरा पनि यहाँ सुनिन आयो। र अब पछिल्लो कालमा गएर बडा महाराज पृथ्वीनारायण शाहका चाहिँ सेनापतिहरू मध्येका एउटा वीर सेनापति रामकृष्ण कुँवर, जो यिनका पिता पनि सन् 1762मा तिमालको युद्धमा लड्दा लड्दै वीरगति प्राप्त गरेका थिए। सन् 1762मा यिनका पिताको वीरगति प्राप्त भइसकेपछि रामकृष्ण कुँवर गोर्खाली सेनामा भर्ना भएका थिए। र जसरी विक्रम सम्वत 1816 साल माघ 8 गते पलाञ्चोक गढीमा, जुन अहिले पलाञ्चोक भगवतीको भन्दा करिब 1-2 मिनट पूर्वपट्टि रहेको गढी के अरे उसमा गढी थोकमा रहेको गढीमा बाघ भीमसिंह थापाको चाहिँ वीरगति प्राप्त हुन्छ। त्यहाँ लड्दा लड्दै भीमसिंह थापा अथवा बाघ भीमसेन थापा, बाघ भन्ने कुरा भीमसिंह थापा अथवा भीमसेन थापालाई एउटा टाइटल दिएको थियो। त्योभन्दा अगाडि भीमसिंह थापा, बाघ भीमसिंह थापालाई राजा पृथ्वीनारायण शाहले सिरान्चोक गोर्खाको त्यहाँको चाहिँ किल्लाको त्यहाँको थुमको एउटा सेक्युरिटी इन्चार्ज राखेका थिए, पृथ्वीनारायण शाहले राख्नुभएको थियो। त्यसपछि यो एउटा अति नै चाहिँ शक्तिशाली किल्ला पलाञ्चोक किल्लालाई हमला गर्नको लागि गोर्खाको सिरान्चोकबाट बोलाइएर भीमसिंह थापालाई त्यहाँ युद्ध गराइयो र त्यो पलाञ्चोक गढीमा धेरै ठुलो युद्ध हुँदा उहाँको चाहिँ वीरगति प्राप्त हुन्छ र उहाँको चाहिँ एउटा असर्टिभनेस, एउटा चाहिँ वीरतालाई चाहिँ ख्याल गरेर उहाँलाई एउटा बाघ भन्ने टाइटल दिएको थियो। र बाघ भीमसेन थापाको वीरगतिपछि उनको दोस्रो कमान्डर रहेका रामकृष्ण कुँवरले पलाञ्चोक किल्लामै बाघ भीमसेन थापाको जिम्मेवारी प्राप्त गर्छन् र त्यसको भोलिपल्टै रामकृष्ण कुँवरले यो धुलीखेलमाथि रहेको काभ्रेगढीमा रहेका कान्तिपुर मल्ल राज्यका सेनालाई हलाई यो काभ्रेगढीको विजय प्राप्त गर्छन्। र त्यसपछिका दिनमा यो इलाकाको मध्ये हावापानीले राम्रो पानीको पहुँच हुने स्थान भवरकोटलाई रामकृष्ण कुँवरले छान्दछन् र त्यहाँ उनले मुकाम बनाउँछन्। यो एकीकरणका सिलसिलामा विभिन्न कमान्डरहरूले एउटा क्षेत्रीय मुकाम, सेक्टर कमान्डरको रूपमा आफ्नो मुकाम खडा गरेका पाइन्छ। त्यसै गरेर रामकृष्ण कुँवरले यो भवरकोटलाई आफ्नो क्षेत्रीय मुकाम बनाएर एउटा बसेका थिए। कोट भनेको के हो भन्दाखेरि it is यो चाहिँ फोर्टिफाइड अथवा पर्खाल लाएर पर्खाल नलाएर कुनै पनि प्रकारले सेना अथवा सुरक्षा सेनाले घेरेर सुरक्षित इलाकालाई कोट भनिन्छ। भन्दा यो भवरकोटमा कमान्डर रामकृष्ण कुँवरको आफ्नो निजी वासस्थान, त्यसपछि त्यहाँ सेनाका ब्यारेकहरू, उनका तालिम केन्द्रहरू पनि रहेका थिए यहाँ। र यसरी यो स्थानमा रहेर रामकृष्ण कुँवरले धुलीखेल, खडपु, साँगा, नालादेखि दुधकोशी इलाकासम्म, माझ किराँतसम्म पनि उनी लगायत अरू कमान्डरको नेतृत्वमा सेना परिचालन गरिएको थियो। यो कुरा इतिहासमा पाइन्छ। त्यो भएको हुनाले यो भवरकोट एउटा नेपालको सैनिक इतिहासमा, नेपालको राष्ट्रिय इतिहासमा यो असाध्यै महत्त्वपूर्ण रहेको छ। यो स्थानको उत्खनन भएर यसको एउटा चाहिँ संरक्षण हुनुलाई असाध्यै उ छ, यसको चाहिँ महत्त्वपूर्ण रहेको छ। र यो भवरकोट, पलाञ्चोक इलाका, त्यसपछि यो तिमाल इलाका र यहाँदेखि दुधकोशी जाने पूर्व 4 नम्बर बे नम्बरसम्म जाने इलाकाका यी बाटाहरूलाई एउटा कब्जा गर्ने, त्यसलाई नियन्त्रण गर्ने एउटा ठाउँ थियो। यो एउटा अति नै एउटा भाइटल चाहिँ तपाईँको एउटा चाहिँ ग्राउन्ड अफ ट्याक्टिकल इम्पोर्टेन्स भन्छ अङ्ग्रेजीमा, मिलिट्री टर्मिनोलोजीमा थियो। र यो एउटा संरक्षित एउटा ऐतिहासिक क्षेत्र हो, यो ऐतिहासिक स्पट हो। र फेरि पनि भन्छु, यो चाहिँ काजी रामकृष्ण कुँवरको क्षेत्रीय एउटा मुकाम, क्षेत्रीय सेक्टर हेडक्वार्टर हो। यसबाट यो दुधकोशी वारी, दुधकोशी पारीका थुप्रै इलाकाहरू यो भवरकोटबाट यसलाई चाहिँ नेपाल एकीकरणको सिलसिलामा यसलाई चाहिँ कब्जामा लिएको थियो। यो धेरै महत्त्वपूर्ण छ।
समाजको आवाज.com।